Hello everyone, so I'm back with a new narration. अनि यो न्यारेसन चाहिँ हाम्रो अघिल्लो हप्ता युट्युब च्यानलमा आएको सिउँदोको कथाको भाग 2 जस्तो हुन जान्छ। भाग 2 भन्दा पनि त्यसमा चाहिँ एउटा केटीको पक्षबाट चाहिँ के कस्तो कुराहरू भनेछ भने चाहिँ यसमा चाहिँ अब केटाको पक्षबाट चाहिँ के थियो त त्यो कुराहरू छ। र त्यसैले यदि सिउँदोको कथा सुन्नुभएको छैन भने चाहिँ म लिङ्क डिस्क्रिप्सनमा र आई बटनमा राख्छु, त्यहाँबाट हेर्नुहोला। र यदि सिउँदोको कथा सुन्नुभएको छ भने चाहिँ आजको रङ्गिन सिउँदो भन्ने कहानीमा केटाको पक्षबाट चाहिँ के थियो त्योतर्फ चाहिँ हामी जाउँ। टन्न रुखहरूले भरिएको ठुलो गार्डन अनि त्यसको बिचमा अत्यन्तै खतरा डिजाइनको घर, एउटा बब्बाल कार। यी सबै सपनाहरू तिमीले सुनाउँदा कति ठुला सपना बोक्न सकेको डल्ली, यही भनी जिस्काउँथे नि तिमीलाई। तिमीलाई लाग्थ्यो सपना बलिया त छैनन् तर सुन्दर अवश्य छन्। कल्पना मात्र गरौँ न ती सपनाको, जीवन कति सुखमय हुनेछ। र तिम्रा निम्ति ती केवल सपना थिए होला, तर डल्ली सपना सार्दाको पलदेखि तिमीले देखेका सपना मेरो जीवनका लक्ष्य र चुनौती थिए, जुन मैले जसरी पनि पुरा गरेरै छोड्छु भन्ने भीष्म प्रतिज्ञा लिएको थिएँ मैले। कति आनन्दसँग भन्थ्यौ है तिमी, सिउँदो रङ्गाउन पनि बिहे कुर्नुपर्छ र। अनि म पनि खाली हातको बुढी औँलाले तिम्रो सिउँदो रङ्गाए चाहिँ गर्थे भन्थे। तिमीलाई र मलाई हामी हुन अब न यो सिन्दुरले छेक्न सक्छ, न यो समाजले, न सरकारले, न कुनै संस्कारले नै। यो सिउँदो रङ्गाउनु पहिले नै तिमी मेरी भइसकेकी छौ, मन, वचन अनि समर्पणले। मेरी भइसकेकी तिमीलाई बन्द कोठामा सिउँदो भरेर प्रमाणित गर्नुपर्ने के नै छ र? तैपनि यो समाजको लागि हो, देखाउनको लागि हो, सबैको अगाडि सिउँदो भरेर तिमीलाई आफ्नो बनाउन चाहन्छु। सुन्दा त लाग्दो हो भावनामा बगेर तिमीलाई भुलाउन निकालेका मिठा अनि लट्ठ्याउने शब्दहरू जस्ता, तर ती शब्दहरूमा भावना मात्र नभएर तिमीप्रति गरेका बाचाहरू पनि थिए मेरा। तर डल्ली, तिमी रिसाउन र ठुस्स पर्न चाहिँ कति सक्ने के? बरै मलाई फकाउन कम त जटिल हुन्थ्यो। दुनियाँमा भएभरको नुस्खा फैलखाने तिमीलाई फकाउनु मेरो त प्राण नै फुस्किला जस्तो हुन्थ्यो तिमी रिसाएर जिद्दी गर्दा। रिसा अनि अटेरे तिमी। मलाई याद छ त्यो दिन जब हामी फोर्थ इयरको बोर्ड इक्जाम सकेर रिजल्टको प्रतीक्षामा थियौँ अनि तिमीले हेर न घरमा अब बिहेको कुरा सुरु हुन थाल्यो। झ्याउ लाग्दो, मम्मीलाई त मैले तिम्रो बारेमा अलिअलि भए नि सुइको दिएकी छु, तर बाबालाई चाहिँ म भन्न सक्दिनँ, तिमी आफै भेटेर भन्नुपर्छ होला। कुरा सुनेर वाक्क हुनुभन्दा मामाघर जान्छु बरु साताभरिलाई भनेको थियो र म पनि भारतको दिल्ली बाबा मम्मीसँग जान्छु भनेको थिएँ। हुन पनि ब्याचलर सुरु भएदेखि मैले बाबा र मम्मीसँग भेट्ने मौका पनि पाएको थिएन। सबै सकिएर अब एक डेढ महिना काम नहुने भएपछि अलिकति समय भए पनि फ्यामिली टाइम भनेर म जाने नितो गरेको थिएँ। तिमी मलाई भेटेर मामाघर गइहाल्यौ, मेरो भने टिकट भोलिपल्ट। त्यसैले म साथीहरूसँग अब छुटिनु अघि एकपटक सबैजना सँगै बसौँ भनेर भेला भइयो। सबैलाई म दिल्ली जाने कुरा सुनाएँ अनि तिमीलाई जस्तै सबैलाई पुगेपछि इन्डियाको सिम कार्ड लिएर कल गर्ने बाचा गरी म निस्किएँ त्यहाँबाट। अनि कोठामा पुगेँ, सामान प्याक गरी तयार पारेर बाबालाई फोन गरेँ। बाबा, म र काका हिँड्छौँ भोलि यहाँबाट, साँझ 6:30 बजेको बस छ। काका पनि केही काम विशेषले 2-4 दिनको लागि मसँगै जाँदै हुनुहुन्थ्यो, त्यसैले ढोरपाटनबाट हिजो साँझ मात्र आउनुभएको। काकालाई त तिमीले चिनेकी पनि थिएनौ सायद, व्यापारी मान्छे कहिले कता कहिले कता हुने, त्यसैमाथि अविवाहित मान्छेको ठेगान कहाँ हुन्छ र, न बासको ठेगान न केही, त्यसैले भेट्ने मेसो पनि मिलेन। बाबालाई फोन गरिसकेपछि उताबाट बाबाले सुनाएको खबरले मेरो हर्ष असीम थियो। तत्कालै तिमीलाई फोन गरेर सुनाउन आँटेको थिएँ, तर फेरि डायल गरिसकेको नम्बर काटेर सोचेँ भोलि तिम्रो डरलाई पनि जरैबाट उखलेर दुवैवटा खुसीको खबर एकैपटक सुनाउँछु तिमीलाई। रात कटाउन मुस्किल भइसकेको थियो। मोबाइलमा घडी हेर्छु, बल्ल रातिको 11:47 भएको छ। होइन, यो मोबाइलमा टाइम बिग्रेछ कि क्या हो, यही भन्दै फेरि उठेर लाइट बालेँ अनि भित्ते घडी हेरेँ। समय त उति नै थियो, तर मेरो बेचैनी भने समयभन्दा बढी नै रफ्तारमा उकालिँदै थियो।
होइन, आज बिहान नहुने रहेछ कि कसो। निदाउँदा त एक झप्को ननिदाउँदै बिहान भएर निद्रा पुग्दैन थियो। मनमा यस्तै अनेक विचारहरूले शासन चलाइरहेका थिए। छ्या, यो प्रतीक्षाको घडी पनि कस्तो कठिन हो। जिउँ तिउँ रात ढल्क्यो। बिहान खाना पकाई खाइकन मैले काकालाई भने, काकु बाइक ल्याउनु त, ससुराली पुगेर आउँछु। मायाले मैले काकु भन्ने गर्थेँ र नाताले हामी काका भतिज भए पनि हामी साथी साथी जस्तै ख्यालठट्टा गरिरहन्थ्यौँ। अनि काकाले पनि मन्द मुस्कानसहित बाइकको चाबी हातमा टक्राउँदै भन्नुभयो, फेरि उतै भुल्लास् नि, अनि बेलुका मलाई एक्लै जानु पर्ला। हे बुढा, एक दुई घन्टामा आइपुग्छु नि, अनि आएर गर्नु पनि त के छ र, सबै तयार भइसकेको छ, झोला बोक्ने हिँड्ने त हो नि। मैले पनि मजाकमै जवाफ दिएँ अनि निस्किएँ। 27 किलोमिटरको बाटो लगभग 40 मिनट यति नै लाग्थ्यो लगभग। मन्द गतिमा दौडिरहेको बाइक मेरो अनि बाइकमा सवार म आफ्नै सोचहरूमा मग्न। मेरी डल्लीको सबैभन्दा ठुलो डर, तिम्रो बाबासँग भेटेर कुरा गर्न जाँदैछु म। अब त मलाई आँट पनि आएको छ, ब्याचलर सकिसकेको छ। अनि हिजो बाबाले भनेअनुसार अब नेपालमा पनि 3वटा रेस्टुरेन्ट खोल्ने रे हामीले, बुटवल, चितवन अनि काठमाडौँ, र एउटा मेरो विषयसँगै मिल्ने प्याथोलोजिकल ल्याबोरेटरी बुटवलमै खोल्ने रे। र यो हेर्ने र मिलाउनेदेखि सञ्चालनको सबै जिम्मा मेरो। परिवारको एक्लो सन्तान म, साथै पारिवारिक व्यवसायले गर्दा बिजनेसमा अलिकति भयो भने ज्ञान भएकाले बाबा निर्धक्क भएर जिम्मा दिँदै हुनुहुन्थ्यो। अहिले गएर म भेटेर कुरा मिलाएर सुरुमा डलीलाई सुनाउँछु, अनि पछि दिल्लीबाट फर्कँदा बाबा मम्मीलाई पनि सँगै ल्याएर कुरा गर्न लगाउँला। नाइ भन्ने कुनै ठाउँ नै थिएन। जात धर्म हेर्ने हो भने सबै मिल्ने, परिवारहरू पनि लगभग उस्तै स्ट्यान्डर्ड मिल्ने। म अब भने भयरहित भविष्यको कल्पना गरिरहेको थिएँ। बाटो सोझै भयो नि सोचमा मात्र डुब्नु पनि भएन भन्दै बाइक चलाउनमा पनि पूर्ण ध्यान दिइरहेको थिएँ। अब त्यहाँ पुगेर कुरा कसरी सुरु गर्ने पो होला, के भन्ने होला भनेर सोच मात्रै बनाउँदै के थिएँ, एक्कासी मलाई एउटा जोडको झड्का महसुस भयो, एकदम भयङ्कर ठुलो आवाजसँगै। के भयो, कता भयो, कसो भयो, मैले के मेसो नै पाउन सकिनँ। आँखा अगाडि सबै कुराहरू धमिलिँदै थियो। कता कता मान्छेको हुर्को चिच्चाट सुनेको जस्तो पनि लाग्दै थियो। बिस्तारै आँखाले भर पाउन छोडेर बन्द हुँदै गरेको महसुस गर्दै थिएँ मैले। आँखा अगाडि मम्मी, बाबा अनि डल्लीको तस्बिर झलझली। केही बेरमै आँखा खुले। आँखा खुल्दा मलाई बिस्तारमा सुताइएको महसुस भयो। ट्याट ट्याट आवाजहरू। भर पाउनै सकेको थिएन म कहाँ छु भन्ने। उठ्ने प्रयत्न गर्छु, उठ्न सक्दिनँ। बोल्न खोज्छु, आवाज नै निस्किँदैन। के भइरहेछ पत्तै छैन मलाई। छटपटी रहेँ, केही गर्न सकिनँ र कता कता चिसिक्क खै कुन किराले टोकेको जस्तो भयो। अनि फेरि आँखा निधाए मेरा। अबको फेरि आँखा खुल्दा अगाडि मम्मी हुनुहुन्थ्यो। बिस्तारै बोल्न खोजेँ, मम्मी। मम्मी झसङ्ग हुँदै बाबु बाबु गर्न थाल्नुभयो र बाबा र काका पनि आइपुग्नुभयो। म अझै हैरानीमा छु कि म कहाँ छु, के भयो। यसो उठ्न खोजे सकिनँ। बाबाले भन्नुभयो, सुत एकछिन, आराम गर्न भनेको छ। आराम? अनि भनेको छ कसले? यस्तै प्रश्नहरू आत्तिँदै सोधिरहेँ, तर जवाफ आएन, केवल धेरै नबोल न, आराम गर। यसो टाउको घुमाएर वरिपरि नजर लगाउने जमर्को पार्दा बल्ल मैले थाहा पाएँ म हस्पिटलमा छु। बाबा र मम्मी बाहिर जानुभयो अनि काका मसँग हुनुहुन्थ्यो। काकु, मलाई के भएको? अनि डल्ली आएकी छिन् त बाहिर? मैले सिधा जवाफ खोज्दै प्रश्न गरेँ। हामी दिल्ली छौँ, हस्पिटलमा। काकाले यति मात्र भन्नुभएको थियो, उताबाट आवाज आयो, बेड नम्बर 2 के पेसेन्टका फार्मेसी से मेडिसिन लेके आइए। अनि काका पनि जानुभयो। मनमा थुप्रै कुराहरू थिए, जति सोध्न खोज्छु मलाई त्यति नै कम बोल भन्दै भ्रम र उत्तरै राखियो। अलि दिन बित्दै गयो अनि हस्पिटलबाट डिस्चार्ज पनि भएँ र अपार्टमेन्ट आयौँ। कम्प्लिट बेड रेस्ट भनेर पठाएको अरे मलाई। बेडबाट उठ्न पनि नदिने मलाई। समय बित्दै जाँदा आफू कुन अवस्थामा छु र कसरी छु भन्ने बल्ल थाहा हुँदै गयो। काका, बाबा अनि मम्मीले बिस्तारै कुराहरू सुनाउँदै जानुभयो। त्यो दिन पछाडिबाट ट्रिप्परले ठक्कर दिएको रहेछ। सो ठक्करले गर्दा मेरो टाउको डिभाइडरमा ठोकिएर बेहोस नै भएको रहेछु।
भैरवा मेडिकल कलेज काठमाडौँ हुँदै दिल्ली हस्पिटलसम्म रिफर हुँदै आउँदा पनि होस नआएको रहेछ मेरो। टाउकोमा भित्री चोट लागेर रगत जमेको भन्दै थियो रे, त्यसैले होसमा आउन अलि समय लाग्यो। यो सबै प्रक्रिया लगभग 8 महिना चलेको रहेछ। 8 महिनासम्म म कोमामै थिएँ रे। काकु, अनि डलीलाई खबर गर्नुभएको थियो कि नै? मैले सोधेँ। नाइ, हामी 3जना बाहेक कसैलाई पनि थाहा छैन। यति सुन्नासाथ मेरो मनमा आगो बल्न सुरु भयो। यत्रो महिनासम्म बिचरी केही थाहै नपाई के भइरह होला उसलाई? म सबैसँग कराउन थालेँ, तर कोही केही बोलेनन्। डल्ली, काकासँग मोबाइल मागेर मैले मेसेन्जर खोलेको थिएँ, केवल तिमीलाई खबर गर्न। तिम्रा थुप्रै म्यासेजहरू थिए, सबै पढ्दै गएँ। एक एक गरी करिब 100 बढी मेसेजहरू तिम्रा सबै पढेँ र याद छ तिम्रा अन्तिम शब्दहरू। छोड्न नै थियो भने भनेर गएको भए हुन्थ्यो। तँ जस्तो पापी त यो संसारमा कोही नहोला अरू। मैले भेट्न पनि नसक्ने ठाउँमा गएर सम्पर्कविहीन भइसै। वारे तेरो पारा, ठुला सपना देखाएर अन्धकारमा पारेर भागिस्। मेरो आँसु लाग्नेछ तँलाई, कसले खुसी पाउने छैनस्। र अन्तिममा आएस तमासा हेर्न। यो सबैपछि बिहेको कार्ड थियो, सबै म्यासेज सकिसकेपछि। अनि त्यसको तलतिर you cannot reply to this conversation, learn more. मेरो आँसुलाई अब कुनै बादले रोक्न सकेनन्। जति पीडा आफ्नो अवस्थाले दिइरहेको थियो त्यसको 100 गुणा तिम्रा शब्दहरूले। तर तिम्रो पनि के दोष डल्ले, परिस्थितिले नै त्यस्तै बनायो। सायद तिम्रा आँसुका सराप नै लागेछन् मलाई। त्यो आइडी सधैँको लागि डिएक्टिभेट गरेँ। पछि एउटा बेग्लै नाममा अपरिचित आइडी बनाएँ, केवल तिमीलाई हेर्नको लागि। आज ठ्याक्कै 5 वर्ष बितेछ सबै कुरा घटेको। कहिलेकाहीँ हेर्ने गर्छु तिम्रा फेसबुकमा राखिएका तस्बिरहरू र ती तस्बिरमा रङ्गिएको तिम्रो सिउँदो, र सोच्छु त्यो सिउँदोको सिन्दुर सायद मेरै नामको हुने थियो, यदि जिन्दगी व्हिलचेयरको सहारामा चल्न बाध्य नभएको भए।